Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लद्दाखको देमचोक सेन्टरमा भारतीय सेनाले एक चिनिया जनमुक्ति सेना नियन्त्रणमा लिएको छ। सोमबार भारतीय सेनाले चिनिया सेना नियन्त्रणमा लिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। भारत र चीनबीच सीमा विवाद जारी रहेको समयमा भारतीय सेनाले चीनका एक सेनालाई आफ्नो भूमिमा नियन्त्रणमा लिएको हो। भारतीय सेनाका अनुसार ती सेना अन्जानमा भारतीय भूमिमा प्रवेश गरेका हुन सक्छन्। सेनाको नियम अनुसार उनलाई चीनको जिम्मा लगाइने उल्लेख गरिएको छ। गत जुन 15 यता भारत चीनको सीमा अवस्था तनावपूर्ण तवरमा गुज्रिएको छ। लद्दाख नजिकैको गलवान उपत्यकाको स्वामित्वको विषयमा भारत र चीनका सेनाबीच झडप नै भएको थियो। उक्त झडपमा 20 भारतीय सेनाको मृत्यु भएको थियो। चिनिया पक्षले आफ्नो सेनामा भएको हातहातीबारे कुनै जानकारी दिएको थिएन। अहिले पनि त्यस क्षेत्रमा तनाव साम्य बनाउने छलफल चलिरहेको छ। यद्यपि निष्कर्ष भने निस्किसकेको छैन। पछिल्लो समयमा भारत र चीनबीच देखिएको द्वन्द्वमा अमेरिकाले भारतलाई साथ दिएको छ। अमेरिकाले भारतको पक्षमा वकालत गर्न जापान, अस्ट्रेलिया लगायतका देशहरूसँग आग्रह गरेको छ, तर उनीहरूले चीनको पक्ष लिएका छन्, जसका कारण भारत र चीन बीचको समस्याको समाधान अझै हुन सकेको छैन।